नमस्कार अनि स्वागत छ सम्पूर्ण साहित्यिक मनहरूमा। कार्यक्रम साहित्यिक मनकुरा लिएर वेस्ट नेपालको यो पेज मार्फत उपस्थित भइसकेको छु। म तपाईँकै हुने सुखको, दुःखको अनि आँसु रोदनको साथी कमल सरगम भने यो आवाज तपाईँको साथमा वेस्ट नेपाल मार्फत विश्वभर गुन्जिरहेको छ। हामी वेस्ट नेपालको यो फेसबुक पेज मार्फत साहित्यिक मनकुरा लिएर आएको छौँ। आज पनि साहित्यिक मन, तपाईँलाई थाहा छ, नेपाली साहित्य यति ठुलो छ, यति फराकिलो छ। तिनै साहित्य अनि यिनै साहित्यिक विधाहरूलाई अगाडि बढाउने हेतुका साथ साहित्य मनकुरा अगाडि बढाइरहेका छौँ र यो क्रम आज पनि जारी रहन्छ। तपाईँलाई थाहा छ, यो क्रमलाई केही दिनदेखि हामीले निरन्तर अगाडि बढाइरहेको छौँ। नेपाली साहित्यको माटोसँग खेल्ने हाम्रा ती मित्रहरूका लागि अलिकति फरक तरिकाबाट आएका छौँ। हुन त पछिल्लो पटक नेपाली साहित्यको विकास गर्नका लागि धेरै ठाउँबाट त्यो पहल कदमीहरू अगाडि बढिरहेको छ। तिनै पहल कदमीहरूको साथमा यो आवाज तपाईँको माझमा जोडिएको छ, कमल सरगम। अब म साहित्यिक सिर्जनातर्फ दौडिँदैछु। म केही सिर्जनाहरू प्रस्तुत गर्छु। सिर्जनाको सुरुवात गर्छु। म खाडी मुलुकलाई नै जोड्छु। कविता छ स्वदेश फर्क नेपाली हो। यो कविता मैले साबर गरेको छु। दिपेन्द्र अश्रुमालीको कवितालाई यति बेला प्रस्तुत गर्ने अनुमति चाहन्छु। कविता यसरी सुरु हुन्छ। तपाईँको लागि परदेशीकै कथासँग सम्बन्धित कविता हो। अलिकति लामो छ, तर माया गरेर सुनिदिनु हुनेछ। यति बेला कविता वाचन गर्छु। यो खाडी मुलुकमा आजभन्दा 10 वर्ष अगाडि आएर, यो खाडी मुलुकमा आजभन्दा 10 वर्ष अगाडि आएर अझै यति यही खाडीमा पसिना बगाइरहेको देखे। यो खाडी मुलुकमा 10 वर्ष भन्दा अगाडि आएर अझै यही खाडीमा पसिना बगाइरहेको देखे। उनीहरूको उमेर गएको देखे। आफ्नो परिवारसित टाढा भएको गुनासो र पीर पोखेको देखे। हो, उनीहरूको उमेर गएको देखे, आफ्नो परिवार र आफन्तजनसँग टाढा भएको देखे। खाडीको पैसाले धनी भएको तर देखिन, खाडीको पैसाले धनी भएको तर देखिन, खाडीको पैसाले धनी भएको तर देखिन। 10 वर्ष अगाडि जस्तो अवस्था थियो त्यस्तै अवस्था फेरिएको छ बरु। हो, 10 वर्ष अगाडि जस्तो देखिए त्यस्तै अवस्था फेरिएको छ बरु। खाडी मुलुकमा पसिना बगाउनु भन्दा नेपालमै, हो, खाडी मुलुकमा पसिना बगाउनु भन्दा नेपालमा नै चटपटे बेचेर बस्छु भन्दै आजभन्दा 10 वर्ष अगाडि चटपटे बेच्न थालेका माइला दाईहरूले। हो, खाडी मुलुकमा बस्नुभन्दा नेपालमा गएर चटपटे बेच्छु भन्दै अगाडि बढेका छन्। आजभन्दा 10 वर्ष अगाडि चटपटे बेच्ने दाजुभाइले सहरमा आलिसन महल बनाइसकेको देखे, सहरमा आलिसन महल बनाइसकेको देखे, चर्चित व्यापारी भएको देखे। तर देखिन आजभन्दा 10 वर्ष अगाडि खाडी मुलुकमा बसेर खुसी पाउँछु भन्ने प्रहलाद दाईको मुहार खुसी भएको। बरु देखे आजभन्दा 5 वर्ष अगाडि झापादेखि काठमाडौँ ओर्लेर दोहोर गर्ने, ओहोर दोहोर गर्ने मितेरी बसको खलासी भाइहरूको भविष्य। हो, आजभन्दा 10 वर्ष अगाडिका भविष्य यसरी कोट्याउँदैछु। आज काठमाडौँदेखि दाङ घोराईसम्म चल्ने रात्रि बसको मालिक भएको देखे तिनै भाइ जसले पहिला खलासी काम गर्थे। आजभन्दा 5 वर्ष अगाडि कतारमा ड्राइभर भिसा भएका दाईको भविष्य गाडी मालिक हुने सपना पूरा भएको छ खाडीमा। हो, गाडी मालिक हुने सपना पूरा भएको छ खाडीमा। दशौं वर्षदेखि बसिरहेको प्रवासी दाईहरू, दशौं वर्षदेखि बसिरहेका प्रवासी दाईहरू अब त तपाईहरूको छोरा छोरीले पनि धनी हुने सपना देख्न थालिसकेका छन्। तपाईका छोरा छोरीले पनि धनी हुने सपना देख्न थालिसकेका छन्। त्यो सपना पूरा गरिदिन तपाईको खाडीको कमाइले पुग्दैन। हो, त्यो सपना पूरा गर्नका लागि तपाईको खाँडीको पैसाले पुग्दैन, सम्पत्तिले पुग्दैन, कमाइले पुग्दैन। छोरा छोरीको धनले, छोरा छोरीको धनी हुने सपनालाई तपाईले छोरालाई एउटा ल्यापटप अनि छोरीलाई ग्यालेक्सी नोट दिएर हुँदैन। छोरालाई ल्यापटप र छोरीलाई ग्यालेक्सी नोट दिएर हुँदैन। उनीहरूलाई तपाईले गएर पसिनाको मूल्य सिकाउनु पर्छ। उनीहरूलाई तपाईले गएर दुःख नै सुखको आधार हो भनेर कुराहरू सिकाउनु पर्छ। तपाईले महिनौ पछि हो, तपाईले महिनौ पछि आइएमईमा गएर दिएको पैसाले गर्दा तपाईको परिवार अल्छी भएको छन्। हो, तपाईको परिवार अल्छी भएको छन्। तपाईले दिएको पैसाले तपाईका परिवार अल्छी भएका छन्। वर्षौंदेखि तपाईको न्यानो अङ्गालो खोजिरहेकी श्रीमतीको रहर पूरा गरिदिनुपर्छ। त्यसैले वर्षौंदेखि खाडीमा पसिना बगाइरहेको प्रवासी दाजुहरूलाई अब स्वदेश फर्कनुपर्छ। खाडीको थोरै कमाइले नेपाल नै केही गर्नुपर्छ भन्छु। खाडीको थोरै कमाइले नेपालमै केही गर्नुपर्छ भन्छु। श्रोता मन, दर्शक मन, जहाँबाट जस्तो अवस्थाबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ वा सुनिरहनु भएको छ, खुसी लाग्छ। तपाईँहरू यति धेरै मनहरूले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। तपाईँहरू यति धेरै दर्शकको साथ, दर्शकको चाप मैले पाइरहँदाखेरि ओहो, कस्तो हर्ष हुन्छ। आफ्नो जिन्दगीमा केही गर्नका लागि, केही सिक्नका लागि तपाईँहरूको साथ सहयोग हामीलाई प्राप्त भइरहेको छ। नेपाली साहित्यको विशिष्ट विधा गजल, मुक्तक, कविता र तिनै विधाहरूको चर्चा परिचर्चाको लागि कमल सरगम आज पनि आएको छु। नेपाली साहित्य यति ठूलो भएको छ, नेपाली साहित्य यति फराकिलो भएको छ, तर तिनै साहित्यको विकासका लागि आवाज उठ्छन्, सही आवाज उठ्न सकेको छैन। हामी नेपाली साहित्यको विकास र विस्तारका लागि अनवरत रूपमा बोलिरहेका छौँ, हर बखत बोलिरहनेछौँ। केही कुरा भनिरहँदाखेरि तपाई धेरै प्रवासी मन यति बेला हेरिरहनु भएको छ। हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, राम्रो लागेको खण्डमा सेयर गरिदिनु होला। साहित्यिक मनहरू हुनुहुन्छ भने भोलिदेखि नयाँ प्रविधिको चाहिँ हामीले त्यहाँ युज गर्नेछौँ। दिनैभरि आएका साहित्यिक रचनाहरू बेलुकी हामीले कलेक्सन गरेर प्रस्तुत गर्नेछौँ, वाचन गर्नेछौँ। यो जानकारी पनि गर्छु। र नेपाली साहित्यको अर्को विधा गजलतर्फ जान्छु। मैले गजल यति बेला वाचन गर्ने अनुमति पनि मागे र गजल मैले चाहिँ लिने कोसिस गरिरहेको छु, तर मलाई गजल आएको छ, नाम आएको छैन। त्यसैले मैले नामसहितको गजल पढ्नको लागि अलिकति तल जाँदैछु। त्यसभन्दा अगाडि कमेन्टहरूलाई पनि मैले स्थान केही कमेन्टहरू जसले प्रतिनिधित्वको रूपमा भूमिका खेलिरहेको छ, म तिनै कमेन्टहरूलाई पनि हेरिरहेको छु। नाइस ब्रो भन्नुभएको छ। हाई दादा, म के लेख्नु भएको छ यति बेला हेर्दैछु मैले। जिनब तामाङ भन्नुभएको रहेछ मलेसियाबाट। नेपाल चाहिँ घर कहाँ भन्नुभएको छ, उहाँको घर हेर्दैछु, अलिकति कमेन्टले छोप्यो। नेपाल फ्रम चाहिँ हेटौँडा हो। एउटा गजल सुन्नु नि ल दादा भन्नुभएको छ, सुनाउनु न ल दादा भन्नुभएको छ। हुन्छ, म गजल नै सुनाउँछु। मनै छोयो भन्नुभएको छ राजेशजी, वाउ नाइस भन्नुभएको छ। I am very good your this program भन्नुभएको छ। मगर रूपकजी, देशमा के भइरहेको छ, के को गजल भन्नुभएको छ। अशोक चामलिङजी, नेपाली साथी विकास गाउनु भएकोमा thank you भन्नुभएको छ। मैले देशको बारेमा पनि कुरा गर्छु, मैले भनिहालेँ देशमा के भएको छ, तपाईँले त्यो कुराहरूलाई पनि सुन्नुपर्छ। र अब देशका घटनासँग जुधेर लडेर पनि त के हुन्न नि। अब देशमा के भइरहेको छ त्यो घटनाक्रमलाई हामीले प्रस्तुत गर्ने हो र साहित्यिक कार्यक्रममा हामीले त्यही घटनालाई प्रस्तुत गर्नुपर्छ भन्ने छैन। र तपाईँलाई सुन्न मन लाग्दैन, नराम्रो लाग्छ भने नसुनिदिनु होला। मैले भने देशमा के हुन्छ, कस्तो अवस्थामा छ त्यो देश हामीलाई पनि थाहा छ। र एउटा जानकारी पनि म गराउन चाहे। आजको समाचार नै प्रस्तुत गर्न मन लाग्यो, ठ्याक्क साथीले भन्नुभयो।
समाचारमा आएको छ। आज चाहिँ एमाले का चाहिँ जुन कार्यक्रम भइरहेको थियो, कार्यक्रम हुँदाखेरि एकजनाको चाहिँ मृत्यु भएको थियो। एमालेको मेचीकाली अभियानको 3 दिनका लागि स्थगित भएको पनि छ। यो किन भन्ने कुरा चाहिँ म जानकारी गराउँछु। प्रमुख प्रतिपक्षी दल नेपाका एमालेका मेची महाकाली अभियान 3 दिनका लागि चाहिँ स्थगित भएको छ। सप्तरी घटनापछि एमाले अभियान रोकेको हो। शनिबार झापाको बिर्तामोडबाट सुरु भएको एमाले अभियान चाहिँ सोमबार सप्तरी पुगेको थियो। तर त्यहाँ महोत्तरी मोर्चा मधेसी मोर्चाले चाहिँ कार्यक्रमलाई स्थगित गर्नका लागि धरना गरेको थियो र सोही क्रममा चाहिँ प्रहरीले चलाएको गोली लागेर एक प्रदर्शनकारीको चाहिँ मृत्यु भएको छ। लगत्तै रूपनगरमा चाहिँ बसेको एमाले स्थायी कमिटिको आकस्मिक बैठकले चाहिँ षड्यन्त्रको गन्ध आएको भन्दै चाहिँ 3 दिनको लागि अभियान स्थगित गर्दै निर्णय गरेको छ र बैठक स्थगित एमाले नेता सुमन राज प्याकुरेलले चाहिँ घरमा अहिले पनि जारी छ भन्नुभएको छ। प्याकुरेलको घरमा चाहिँ अहिले पनि यो बैठक जारी रहेको जानकारी हामीलाई प्राप्त भएको छ। मैले साहित्यसँगै केही जानकारी मात्र गराएको हो। अब म साहित्यिक तर्फै लाग्छु, गजल वाचन गर्छु, मित्र गजल मनहरूका लागि अलिकति विशेष बनाउने प्रयास पनि गर्छु अनि नेपालीका साहित्यिक अन्य विधाका लागि पनि विशेष बनाउने कोसिस गर्छु। धेरै साहित्यिक मन हामीलाई जस्ता अवस्थाबाट हेर्दै हुनुहुन्छ, उनी साहित्यिक मनहरूका लागि अर्को गजल वाचन गर्न चाहे। गजल लिएको छु मैले चाहिँ यति बेला खोटाङको दितेल शेर्पाजीले चाहिँ खोटाङ दितेल शेर्पाजी भन्नुभएको रहेछ। नवराज खड्काको गजल रहेछ, मैले यो जानकारी गराएँ। नवराज खड्काको गजल, सम्झना स्वरूप गजल नवराज खड्का भनेर लेख्नु भएको छ। याद आउँछ आफ्नै खेतबारी परदेशमा, याद आउँछ आफ्नै खेतबारी परदेशमा, गुराँस फुल्ने डाली सिस्नो घारी परदेशमा। याद आउँछ आफ्नै खेतबारी परदेशमा, गुराँस फुल्ने डाली सिस्नो घारी परदेशमा। बर्खा मास सुसाउने मेघा साप्छु त्यो छेपे भन्नुभएको रहेछ। बर्खा मास सुसाउने मेघा साप्छु त्यो छेपे, सुसाउँदैछन् झरना यो मन भरी परदेशको, गुराँस फुल्ने डाली सिस्नो घरी परदेशको। हो मेलापात सँगै गर्ने मिठो मिठो बाढी खाने, मेलापात सँगै गर्ने मिठो मिठो बाढी खाने बाल्यकालका साथीहरू वरिपरि परदेशको, गुराँस फुल्ने डाली सिस्नो घारी परदेशको। मेलापात स्कुलमा सँगै पढ्थे साथी त र म भन्दै लड्ने, स्कुलमा सँगै पढ्ने साथी तर म भन्दै लड्ने, स्कुलमा सँगै पढ्ने साथी तर म भन्दै लड्ने, समयसँगै मरुभूमि छाती पारी परदेशको, समयसँगै मरुभूमि छाती पारी परदेशको। याद आउँछ आफ्नै खेत वारी परदेशको, गुराँस फुल्ने डाली सिस्नो घारी परदेशको, गुराँस फुल्ने डाली सिस्नो घारी परदेशको। यो गजल वाचन गरे मैले, निकै मिठो मर्मस्पर्शी गजल वाचन गरिसकेपछि साहित्यिक मन कार्यक्रम सुन्दै हुनुहुन्छ। साहित्यिक मन कुरा र साहित्यिक मनका कुरा भित्र गजल वाचनको क्रममा म कमल सरगम छु। प्रत्यक्ष रूपमा तपाईँको माझमा जोडिरहेको छु। नेपाली साहित्य अनि नेपाली साहित्यिक विधाहरूलाई अगाडि बढाउने कोसिस मबाट सकभर प्रयास भइरहेको छ। तपाईँले साहित्यिक सिर्जना पठाउने माध्यम पनि म केही समयपछि जानकारी गराउँछु। त्यसभन्दा अगाडि अर्को सिर्जना वाचनतर्फ लाग्छु। अर्को सिर्जना मैले लिएको छु, कोपिलामै फुलहरू झर्छन् तिम्रा सहरमा नाम गरेको गजल मैले हिजो वाचन गरेको थिएँ। ती गजल वाचन गर्दाखेरि धेरै साथीहरूले ओहो कति मिठो गजल भन्नुभएको थियो। हो त्यस्तै गजल, कविता, मुक्तक, हाइकु अनि कथा, दैनिकी कथा भन्दा पर्दाखेरि दैनिकी भन्दा पनि चाहिँ त्यसलाई अलिकति हामीले फरक तरिकाबाट भन्न खोजेका छौँ। दैनिकी तरिकाले चाहिँ जाँदैन, तर हामीले यो हिसाबले पनि दैनिकी कथा भन्दा चाहिँ नियमित कथाको रूपमा चाहिँ नियमित स्तम्भभित्र कथा हामीले एउटा राख्छौँ। कहिले परदेशी कहिले घरदेशीको पीडा यहाँ हुन्छ, कहिले आफन्त कहिले आफ्नोको पीडा यहाँ रहन्छ। यिनै सिर्जनाहरू प्रस्तुत गर्दै जानेछु।
र मैले भनिसकेँ, अब एउटा चाहिँ सिर्जना प्रस्तुत गर्दैछु। मैले यो सिर्जना लिएको छु, जानकारी पनि गराउँछु। नेपाली साहित्य यति ठुलो छ, तिनै साहित्यको विकास विस्तार र चर्चा परिचर्चाको हिसाबले हामीले नेपाली साहित्यलाई अगाडि बढाउने गर्छौँ। र नेपाली साहित्यको एउटा फरक विधा कथा पनि हो। तपाईलाई थाहा छ, हामीले त्यो समयदेखि अहिलेको समयसम्म नेपाली साहित्यको ती कथा, गजल, मुक्तक सबै लगातार पढ्ने गर्छौँ। र त्यस्ता साहित्यकहरू, साहित्य सिर्जनाहरू जसले नेपाली माटो बोलेको हुन्छ, तिनै साहित्य सिर्जनाहरूको साथमा हामी रहन्छौँ। अझ भन्नुपर्दाखेरि अब नेपालका विकासका लागि नेपाली साहित्यको भूमिका ठुलो हुन्छ। यति बेला मैले कमेन्ट हेर्दैछु, धन्य छ हाम्रो देश नेपालको बारेमा पढ्ने पनि भन्नुभएको रहेछ। म नेपालको बारेमा भन्छु, नेपालको बारेमै सिर्जना भन्छु। कुनै परिवर्तन गर्छु भनेर अनि लड्छु भनेर युद्ध गरेका ती शहीदहरूको सपना लत्याउने हाम्रा नेताहरू, तिमीलाई सलाम छ। युद्धमा लडेका शहीदहरूलाई पछ्याउने हाम्रा नेताहरू, तिमीलाई सलाम छ। केही सिका ती शहीदहरूबाट। तिमीलाई थाहा छ देशले मुहार फेर्न सकेको छैन। हो, देशमा परिवर्तन आएको भन्छौ, के परिवर्तन? दिन दहाडै हत्या हुन्छ, आफ्नै व्यक्तिबाट आफ्नै व्यक्तिको हत्या हुन्छ। तिमीले के गर्छौ नेता, कहिले सक्छौ देश बनाउन? तिमीले के गर्छौ नेता, कहिले सक्छौ देश बनाउन? सक्छौ भने केही गरेर देखाउ नेता, सक्छौ भने केही गरेर देखाउ नेता, सक्दैनौ भने देशलाई नबिगार नेता, सक्दैनौ भने देशलाई नबिगार नेता। मलाई त लाग्छ तिम्रा आत्मा पनि बिस्तारै बिस्तारै मर्दै गएका छन्, तिम्रा आत्मा पनि बिस्तारै बिस्तारै मर्दै गएका छन् अनि तिमीले लड्ने ती पाखुरीहरू पनि मर्दै गएका छन्। अनि भन्न थाल्छौ, मैले गरेका देश हो यो, मैले बनाएका धरती हो यो, मैले बनाएका यी नागरिक हुन् अनि मेरा पार्टीका यी जनता हुन्। तिमीले कसरी कुन हिसाबबाट यो मूल्याङ्कन गरेका छौ? तिमीले कसरी पाउँछौ तिम्रा कार्यकर्ता? तिमीले कसरी पाउँछौ तिम्रा नेता? अनि तिमीले कसरी पाउँछौ देशको परिवर्तनका आवाजहरू? सिका केही नेता, सिक जनताबाट सिक। दिनरात पसिना बगाउनका लागि खाडी मुलुक पुगेका जनताको आवाजहरूबाट सिक। तिमीलाई थाहा छ तिनै जनताले तिमीलाई आइएमई गरेर बचाइरहेका छन्। तिनै जनताले तिमीलाई हर दिन हर रात आफ्नो पसिना बगाएर बचाइरहेको छ। म नेपाली हुँ भनेर गर्व गरिरहेका छन् तिनै नेपाली दाजुभाइ जो परदेशको खाडीमा आफ्नो पसिना बगाइरहेका छन्। तर तिमी भने हर बखत, हर क्षण, हर पल यही कुरामा अडिग छौ, यही कुरामा अडिग छौ, आफ्नो देश बेच्ने अनि आफू सक्षम भएर आफूले राम्रो खाने, मिठो लाउने। तिमीलाई थाहा छ गरिब जनता दिन प्रतिदिन गरिब भइरहेका छन्। तिमीलाई थाहा छ गरिब जनता दिन प्रतिदिन गरिब भइरहेका छन् अनि बोल्न नसक्ने ती लाटा लङ्गडा हाम्रा दाजुभाइहरू लाटै भइरहेका छन्। मलाई त लाग्छ तिम्रा ती कमी कमजोरीको बीचमा पनि, मलाई त लाग्छ ती तिम्रा कमी कमजोरीको बीचमा पनि तिमी आफैले पर्खाल बनाइरहेका छौ अनि भन्न थालेका छौ, म यो गर्छु, जिन्दाबाद मुर्दाबाद भनेर आवाज उठाउन थाल्छौ। तिम्रा परिवर्तन, वाह, तिम्रा परिवर्तन कहिलेसम्म आखिर, तिम्रा परिवर्तन कहिलेसम्म आखिर? मुद्दा लड्नेले तिम्रै विरुद्धमा लड्दैछन् अब, मुद्दा लड्नेले तिम्रै विरुद्धमा लड्दैछन् अब, अनि भोका नाङ्गाले तिम्रै विरुद्धमा आवाज उठाउँदैछन् अब। भोका नाङ्गाले तिम्रै विरुद्धमा आवाज उठाउँदैछन् अब। तिमीले सक्छौ भने तिमीलाई एक चान्स छ मेरो, तिमीले सक्छौ भने तिमीलाई एक चान्स छ मेरो, धेरै होइन एक चान्स छ मेरो। तिमी देश परिवर्तन मात्र गरेर देखाऊ, तिमीलाई लाखौं लाख सलाम छ मेरो, तिमीलाई लाखौं लाख सलाम छ मेरो, तिमीलाई लाखौं लाख सलाम छ मेरो। यो सिर्जना वाचन गरे तपाईको माझमा जोडिरहेका छौं। आवाजबाट यो कमल सरगमको आवाज हो। रातको नेपाली समय ठिक 11:17 गएको छ। तपाईको ठाउँमा कति बज्यो, कुन देशबाट हेर्दै हुनुहुन्छ, कस्तो भइरहेको छ लाइभ, कस्तो लागिरहेको छ कार्यक्रम, सल्लाह सुझावहरू पनि प्रस्तुत गर्नुहोला। फेसबुकमा, सामाजिक सञ्जाल फेसबुकमा जानुहोस्, कमल सरगम सर्च गर्नुहोस्, तपाईले भेट्नुहुनेछ कमल सरगमलाई। अनि त्यहाँ लेख्नुहोस् आफ्नो कमेन्टहरू, म्यासेजहरू लेख्नुहोस्, जे जस्तो लाग्यो त्यस्तै मजाले लेख्नुहोस्। म तपाईँको प्रतिक्रियाहरू सहर्ष स्वीकार्छु। त्यो घमण्ड छैन कमलमा, ढुक्क हुनुहोस्। म एउटा समग्र मनहरूसँग जोडिन आएको हुँ। तिम्रो आवाज निकै मिठो छ, कान्छु भन्नुभएको रहेछ। आज धेरै प्रगति गर्नु भन्नुभएको छ। अनिश्चित यात्री दाइले मलाई यति बेला यो सन्देश पढ्दैछु। धेरै धेरै धन्यवाद दाई, मैले धेरै पछि दाईको यो सन्देश पढ्ने मौका पाएको छु। सम्भवतः त्यो साहित्यिकको यात्रामा सुरुवात गर्ने क्रममा तपाईँहरू जस्ता अग्रजको साथले म केही आफूलाई राम्रो गर्ने कोसिस गरिरहेको छु। हुन त राम्रो छ छैन तपाईँहरूको मूल्याङ्कनको कुरा रहन्छ, तर प्रयास मेरो जारी छ। नेपाली साहित्य अनि तिनै साहित्यिक विधाहरूको चर्चा परिचर्चा अनि नेपाली साहित्यको विकास विस्तारको लागि हाम्रा अनवरत पाइलाहरूको बीचमा तपाईँहरूको साथ रहेको छ। ओएस नेपाल प्रत्यक्ष रूपमा छ। कमल सरगम सिर्जना वाचन गरिरहेको छु। सिर्जना चाहे परदेशको चाहे घरदेशको सबै व्यक्तिहरूको सिर्जना, पछिल्लो पटक अलि परदेशकै सिर्जना राम्रो छ, अति राम्रो छ भाइ भन्नुभएको छ सूर्यमोहन शाक्यजी, धन्यवाद छ। अब म थोरै सिर्जना वाचन त गरिहालेँ। म अब यति बेला सम्भवतः नेपाली साहित्यकै कुरा गरिरहँदाखेरि नेपाली साहित्यको नियमित स्तम्भतर्फ जान्छु। अब नियमित स्तम्भभित्र गोपालजीले भन्नुभएको छ, मैले गोपालजीको कमेन्ट पढ्न मन लाग्यो, उहाँको अफलाइन कमेन्ट पनि मेसेज पनि मैले प्राप्त गरेको थिएँ। गोपालजी धेरै धेरै धन्यवाद। नराम्रोलाई नराम्रो भन्ने तपाईँको ठुलो आँटिलो स्वभावले मलाई एकदम मान्छु। तपाईँ जस्तो धेरै मान्छेको म खाँचो पनि छ मलाई, त्यस्ता मान्छेहरू जसले गलत कुरालाई गलत भनिदिनुहुन्छ। मिठो बोली हजुरको बेस्ट अफ लक भनेर सोया लामाजीले भन्नुभएको छ, धन्यवाद छ सोयाजी। मिठो धुनमा मिठो आवाज सुन्दैछु भन्नुभएको छ गोपालजी। म मकिन्छु, कारण छ म यता यता कसरी भ्याइरहेको होला हेर्नुहोस् त। सायद मसँग स्क्रिन थियो अनि मैले अटो स्क्रिनबाट डाइरेक्टली कमेन्टहरू यानि कि मैले चाहिँ आफ्नो सिर्जनाहरू पढ्न सक्थेँ भने सायद यो अप्ठ्यारो मलाई हुन्न थियो होला। खैर केही छैन, हामी नेपाली साहित्यको विकास विस्तारका लागि अनवरत रूपमा खटिरहेका छौँ र नेपाली साहित्यको क्षेत्रमा लामो समयदेखि लागिरहनु भएको साहित्यकारहरूको सिर्जनाहरू वाचन गरिरहेको छु। अब केही कमेन्टहरू पढ्छु, त्यसपछि फेरि सिर्जनामा लाग्छु। राम्रो सुन्न भन्नुभएको छ कि राम्रो सुन्न पाइयो दाइ भनेर गणेश कार्कीजीले भन्नुभएको छ। मेरो मोबाइल फुट्ला जस्तो भयो तातोले है, गर्मी भन्दा पनि अलिकति तातो बढी छ यहाँ, कारण अलिकति लाइटको चाहिँ पावर छ। म आफूलाई पनि अलिकति कम्फर्टेबल चाहिँ नभएको जस्तो, यानि कि म अलिकति असहज फिल गरिरहेको छु। राम्रो सुन्न पाइयो दाइ भन्नुभएको छ भने दामी छ सर, मैले हेरिरहेको छु भनेर हाम्रो मित्रहरूले लेख्नु भएको छ। अलि नाम पनि लेखिदिनु भए राम्रो हुन्थ्यो। दामी छ दाइ तिम्रो भोइस, म सुन्दै प्रोग्राम अचम्मबाट हेर्दैछु भन्नुभएको छ। दामी छ दाइ तिम्रो भोइस, म सुन्दर सुन्दर सुदूरपश्चिम अछामबाट हेर्दैछु भन्नुभएको रहेछ। धेरै धेरै धन्यवाद छ। सूर्यजी लेख्नुहुन्छ, म मलेसियाबाट कमल सर, रातको ठिक 1:10, ओ 1:40। कस्तो राति पनि हाम्रो साथ दिनुभएको है। Thank you so much, I love you so much साथीहरू। कमेन्ट पनि पढ्नु गर्नु न कमल सर भनेर विष्णु राजगिरीले भन्नुभएको छ। तपाईँहरू आफै भन्नुहोस् त, 2-3 हजार साथीहरूलाई हामीले प्रत्यक्ष रूपमा हेरिरहनुहुन्छ अनि उहाँहरूको कमेन्टहरू आइरहेको हुन्छ। म यता पढ्नु कि उता कमेन्ट पढ्नु भइरहेछ। खैर केही छैन, म प्रयास गर्छु। मैले ल्यापटपलाई पनि यता हेरिरहेको छु, ल्यापटपमा अलिक सजिलो पनि हुनसक्छ कि भनेर मैले हेरिरहेको छु। तपाईँहरूको तत्काल तत्कालको कमेन्टहरू नआउँदो रहेछ। हजुरको बोली अनि हजुरको प्रोग्राम चलाउने शैली बेग्लै छ, अरूको भन्दा एकदमै राम्रो छ, बेस्ट अफ लक भनेर हिमाल अतीत भट्टजीले भन्नुभएको छ। हिमालजी धन्यवाद छ। प्रयास छ मेरो, धेरै राम्रो त छैन, तर मैले एउटा प्रयास चाहिँ गरेको छु। नेपाली साहित्य मात्र होइन, अन्य धेरै विधालाई अगाडि बढाउने प्रयास गरिरहेको छु। र तपाईँहरू अब कमेन्ट गर्नुहोस्, म यता ल्यापटपबाट चाहिँ तपाईँहरूको कमेन्ट पढ्छु। यता चाहिँ अलिक सजिलो हुँदो रहेछ, मैले महसुस गरिरहेको छु। अलिक गर्मीको महसुस पनि भएको छ। म इन्डियाबाट 11 बजे सर भनेर चाहिँ लेख्नु भएको छ। हाम्रो TOMES टोमेस मार्क भन्नुभएको छ, नाम अलिकति अप्ठ्यारो छ। अर्को साथी हुनुहुन्छ, राम्रो गरेको छ, किप it up भनेर लेख्नुहुन्छ। मैले कपाल कनेर आएको पनि यता आउँदो रहेछ है, अलिकति थोरै मिस्टेक हुन्छ, मैले तातोको महसुस बढी गरेर हो। हाई सर, म इन्डियाबाट चादिङ देखि रहेछु सर भन्नुभएको छ, हेरिरहेको छु भन्नुभएको रहेछ। I would it like to say matured, I am waiting for Saudi Arab, it's me has Kamal राईले भन्नुभएको रहेछ। Thank you so much Kamalji. 8:37 भएछ। I like your program भन्नुभएको छ मिज्यू है। अहिले मित लगाउने साथीहरू धेरै बढ्नु भएको छ, कमल भएकै मित लगाउनु भएको छ, खुसी लागेको छ। मित लगाउनुपर्छ, साइनो हो। यता हाम्रो मित्रहरूको एसएमएस हेरिरहेको छु। विष्णु गिरीजीले भन्नुभएको छ nice voice, I am from कुवेतबाट। कुवेतबाट पनि हेर्दै हुनुहुन्छ। लेख्नु भएको छ कमल कुँवरजीले हाई दादा राम्रो छ भन्नुभएको छ। दिपकजीले दामी छ ब्रो भन्नुभएको छ, thank you. दामी छ हजुर भनेर दिपकजीले नै भन्नुभएको छ। अर्को दिपकजी, दिपक साई, दिपक भूषालाई सँगसँगै आज विष्णु गिरीजीले पठाउनु भएको कमेन्टलाई तलबाट माथि जानुपर्ने रहेछ है, मैले बल्ल बुझेँ। तपाईँहरूले कमेन्ट पठाउनु होला, कमेन्ट पढिरहेको छु। ए घमेसा माक हो सर भन्नुभएको रहेछ, घमेसा माक है। हुन्छ, यो मिस्टेक मबाट भन्दा पनि तपाईँबाट पनि भएको छ, हेर्नु त अलिकति अब नामै पढ्न अप्ठ्यारो कि मलाई, अनि नेपाली भयो भए चाहिँ फिर्ता आउँछ, इङ्ग्लिसहरूमा अलिक त्यस्तै अप्ठ्यारो हुन्छ भन्न चाहेँ। अब प्रत्यक्ष रूपमा हेर्नुभएको साथीहरूले कमेन्ट गर्नुहोला, कमेन्ट हामीले पढिरहेका छौँ। कमेन्टसँगै नेपाली साहित्यको बारेमा जानकारी गरिरहेको छु। वाचिङ गरिरहनु भएको छ, वाचिङ गर्नुहुने सबै सबै साहित्यिक मनहरूलाई धन्यवाद दिन्छु। अब म एउटा नियमित स्तम्भको महत्त्वपूर्ण स्तम्भतर्फ जाँदैछु। आज मैले कथा लिएको छु, म हुँदा हुँदै तिम्रो अर्को। कथाको शीर्षक छ म हुँदा हुँदै तिमी अर्कैको, यानि कि तिम्रो अर्कै। केही छ, ध्यान दिएर सुन्नुहोला, अलिकति भावुकतामा डुब्नुपर्छ, थोरै अप्ठ्यारो तपाईँहरूले महसुस गर्नु पर्ला। म यसलाई निरन्तरता दिन्छु, कमेन्टहरू अलिक पछि पढ्छु ल साथीहरू, बुझ्ने हुनुहुन्छ, बुझ्ने साथीहरूलाई त मैले धेरै भन्नु पर्दैन। मैले कमाएका हर इज्जत, पैसा र नाम, मैले कमाएका हर इज्जत र पैसा अनि नाम आज बदनाममा परिणत भएको छ। तिमीले मलाई छाडेर गएकै छौ, सम्झना पल पल छ मुटुमा हृदयमा। कुरा केही वर्ष अगाडिको हो, म तिमीलाई एउटा विद्यालयमा सँगै पढ्दा भेटेको थिएँ। म हाई स्कुलतर्फ आफ्नो अध्ययनलाई अगाडि बढाउनका लागि एसएलसी पास गरेर गाउँदेखि सहर आएको थिएँ। मलाई लाग्छ यो सहरको कुरा भएको हुनाले अलिकति गर्मीको महसुस भएको हुनाले मैले यति बेला लगाइरहेको ढोको खोलिरहेको छु। मैले पढ्दैछु, यही कथालाई निरन्तरता दिन्छु। म गाउँदेखि सहर आएको थिएँ, केही सपना बोकेर त केही आफ्नो लक्ष्य बोकेर, अनि केही अध्ययन गरौँ भनेर। एक्कासी तिमीसँगको भेट बिना साइनो, एउटै कक्षा, सेक्सन एउटै, फरक त्यति थियो, तिमी अलिकति अगाडि, म अलिकति पछाडि, तिमी महिला ग्रुपमा, म पुरुष ग्रुपमा, तर सेक्सनले त्यो भन्दैन थियो, ग्रुप एउटै थियो। तिमी येल्लोमा, म पनि येल्लोमा, बेन्च मात्रै तल माथि थियो। त्यो उमेर याद आउँछ, तिमीले छोड्नुभन्दा अगाडिका उमेरहरू अनि तिमीसँग भेटेसँगैको यादहरू, खुसीका प्रवाहहरू प्रस्तुत गर्न मन लाग्यो तिमीसँग भेट्दाका यादहरू। जब हाई स्कुल पढ्नका लागि म ती कलेजका कुना कुनामा खोज्दै खोज्दै जाँदा तिमी पढ्ने कलेजमा पुगे, तब लाग्यो पहिलो नजर तिमीसँगै जुधेर पनि होला मैले एउटा असल साथी प्राप्त गरिरहेको छु, मलाई बुझ्ने साथी प्राप्त गरिरहेको छु। म को हुँ भनेर म आफैले प्रश्न गर्न नपर्ने साथी पाएको छु। अनि भन्न थाले, ओहो मलाई बुझ्ने साथी यिनी पो हुन् कि, कतै भगवानले मलाई यिनी पो लेखेर दिएका छन्। फेरि भने, ओहो होइन होइन, आज भेट्ने बित्तिकै मैले मन पराएर हुन्छ, कस्तो बुद्धु म। त्यो समय फेरि कस्तो थियो दिमाग, जो देखे पनि राम्रो लाग्ने, जे देखे पनि राम्रो लाग्ने, तर तिमी असाध्यै राम्रो लाग्ने अरूभन्दा। मैले धेरै मन पराउन थाले। बिस्तारै हाम्रा सम्बन्धहरू अगाडि बढ्न थाले। सेक्सन एउटै भए पनि कुर्सी तलामाथि थियो, तिमी लेडिजसँग बस्थ्यौ, म जेन्ट्ससँग बस्थेँ। साथीभाइको मिलन त हामीसँग थियो, तिम्रो पनि साथीभाइको मिलन त थियो। बिस्तारै बिस्तारै हाम्रो सम्बन्ध बढ्दै गइसकेपछि मेरो टेबलमा तिमी बस्न आयौ। हामी घुम्न थाल्यौँ ती पशुपतिका चौरहरूमा, डाँडाहरूमा। हामी घुम्न थाल्यौँ गुजेश्वरीका ती चौरहरूमा अनि ती डाँडाहरूमा। हामी घुम्न थाल्यौँ स्वयम्भूका ती डाँडाहरूमा अनि घुम्न थाल्यौँ नगरकोटसम्म पुग्न थाल्यौँ। बाबा आमाको आँखा छलेर डुल्न थाल्यौँ। थोरै खुसीका महसुस भइरहन्थे, तर धेरै दुःखका महसुस पनि हुन्थे, किनभने पढ्न चाहिँ नपाउने, ढुल्न चाहिँ पाउने, घुम्ने, असाध्यै मायामा डुब्न चाहने। बिस्तारै घुम्दै घुम्दै जिन्दगीहरू अगाडि बढ्दै थिए। माया धेरै गहिरो ठाउँमा पुगेछ, त्यो मैले थाहै पाइनँ, पत्तै पाइनँ, महसुस मात्र गरेँ। अनि बिस्तारै तिम्रा सम्झनाहरू अझ दिलमा राख्न थाले अनि सधैँ सपनाभन्दा अगाडि तिमीलाई सम्झिन थाले। ओहो, कति धेरै माया लाग्न थाल्यो। अनि भन्न थाले, म्यासेज गर्न थाले, फेसबुकमा लेख्थे, सानो I love you. तिमी भन्थ्यौ सेम टु you. अनि अझ खुसी बढ्थ्यो मलाई, ओहो मलाई माया गर्दै रहेछ। अनि म भन्थेँ, फेरि सुनाउँथेँ साथीभाइलाई, मलाई हो मलाई कविताले माया गर्न थालेकी छ असाध्यै। हो र दिपेश, तिमीलाई कविताले माया गर्छ? साथीहरू भन्थे, अँ हो, मलाई असाध्यै माया गर्छ। मलाई कता कता म गरुङ्गो शरीर हलुको पारे जस्तो पनि लाग्थ्यो त्यति बेला। मलाई चाहिँ त्यति बेला माया गरेको आभास हुन थालेपछि कविता मेरो नजिकको साथी हुन थालिन्। कविताले एउटै दिलमा सजाउने मात्र होइन, सँगै अगाडि बढाउने सपनाको माहौल बनाउन थालेँ मैले। रात दुई गुणा दिन चौगुणा हुँदै उनीसँगका सम्बन्धहरू बिस्तारै अझ अगाडि बढ्न थाल्यो, भेटघाट बाग्लिन थाल्यो। हामीले सोच्यौँ अब प्रेम झन् गहिरो हुन्छ। उनी भन्थिन्, यसरी भन्थिन् जब मेरो काखमा पल्टिएर अनि म माथि हेरेर, दीपक, दीपक जस्ता मान्छेहरूका बीचमा युद्ध गर्ने तिमी दिपेश। म त्यो बेला अत्यन्तै रिसाउँथेँ जब कल्पनालाई कसैले हेऱ्यो कि म गाली गर्थेँ।
मैले उनलाई यति मन पराउन थालेपछि उनले धेरै बेरसम्म मलाई सोचिरहन्थे, म प्रतिका मायाहरू बाँडिरहन्थे। अनि भन्न थाल्थे, तिमीले मलाई साँच्चीकै माया गर्छौ? उनले भन्थे, म आकाशलाई बरु त्यति हेर्दिनँ, तर तिमीलाई सधैँ हेरिरहेको हुन्छु, तस्बिरमा होस् या मनमा होस् दिलमा होस्, तिमीलाई सायद त्यति धेरै सम्झिरहेको हुन्छु। धरती मैले टेकेको थाहा हुँदैन, तर तिमीलाई सम्झेको त्योभन्दा धेरै याद हुन्छ। तिमीले यति सोच, त्योभन्दा बढी माया तिमीलाई कसैले गर्दैन मैले जति। मैले भन्न थालेँ, तिमी त्यति धेरै माया गर्छौ भने किन मसँग बिहे गर्न चाहन्नौ त? ऊ भन्थे, हैट बुद्धु, तिमीलाई थाहा छैन छिटो बिहे गर्यो भने न तिम्रो प्रगति हुन्छ न मेरो प्रगति हुन्छ। पढौँ न, तिमीले र मैले पढ्ने एउटै फ्याकल्टी, एउटै सब्जेक्ट, एउटै कलेज। अझ भन्नुपर्दाखेरि तिम्रो र मेरो लक्ष्य नै एउटै। भोलि तिमी डाक्टर बन्दैछौ, म पनि डाक्टर बन्दैछु, म नर्स बन्छु, तिमी डाक्टर बन, अनि एउटै हस्पिटलमा सेवा गरौँ, अनि विवाह गरौँ, बालबच्चा पालौँ, त्यसपछि पो त हाम्रो जिन्दगी। हतार गऱ्यो भने त आज बिहे गरेर भोलि पछुताउनु छ र? सोच त एकचोटि। म पनि सोच्थेँ, ओहो साँच्चीकै सही भने कल्पनाले। कल्पनाको याद धेरै आउन थाल्यो। जब शनिबार आउनुहुन्न थियो, हामी मन्दिर, गुम्बा, चैत्य सबै ठाउँमा डुल्न थाल्यौँ। स्तूपहरूमा धेरै बिताउने समय, जङ्गलमा ती चराहरूसँग बिताउने समय, अनि तिम्रा मुटुमा बसेर आफ्ना सपनाहरू सजाउने समय। ओहो, के भइरहेको छ आज? तिमी कहाँ छौ, म कहाँ छु? यति धेरै परिवर्तन भएको छ हामी दुईको जिन्दगी। तिमीलाई थाहा छ? सायद थाहा छैन होला। तिमीसँग म हाँसेको, बोलेको अनि दिलदेखि मुटुदेखि आफ्ना सपनाहरू खोलेको। कता कता मेरो भाग्यमा तिमी लेखेको, कता कता मेरो भाग्यमा तिम्रा सपनाहरू लेखेको। अब यहाँ हुन्छ हाम्रा जिन्दगीका पहिला पहिलामा अद्भुत सपना। बिस्तारै जति नजिकिएका थियौँ त्यसरी टाढिन लाग्यो तिमी। मलाई लाग्न थाल्यो कतै यिनी व्यस्त छिन्। होइन होइन, यिनले मलाई माया मार्न थालेकी छिन्। कल्पना भन्दै फोन गर्थेँ म। कसरी तिमी परिवर्तन भयो त्यो मैले बुझ्नै सकेको छैन। अहिले तिमी मभन्दा यति टाढा छौ, यति टाढा छौ, मैले कल्पना पनि गर्न सक्दिनँ कल्पना, तिमीले यति धेरै माया मार्छौ भनेर। आँखाबाट गभरी आँसु बर्सिँदाखेरिका ती सपनाहरू लाग्छ धेरै माया गर्नु हुँदो रहेछ कसैलाई। म सपना देखिरहेको रहेछ कल्पना, तिमीलाई पाउँछु भनेर। कारण के हो, कसरी तिमीले मलाई छोड्यौ त्यो त जान्दिन, तर त्यो दिनको याद आउँछ जुन हामी दुईको अन्तिम दिन तिमीले भनेको थियौ, कमल जस्तो फुल बनेर फक्रिनु, आकाश जस्तो तेजिलो भएर अगाडि बढ्नु, अनि जुन जस्तो सबैलाई चिसो तर उज्यालो दिनु, आमा जस्तो सामर्थ्य शक्ति बोकेर अगाडि बढ्नु, जसले आमाले जस्तो सपना देख्न सक्नु, बाबाको जस्तो शक्ति बोकेर अगाडि बढ्नु, हजारौं बाबाहरूको प्रतिनिधि गर्न सक्नु। तिमी त्यस्तो भन्नु। तिम्रो र मेरो भेट सायद अब यति नै हुन्छ होला। मलाई लाग्थ्यो यिनले मसँग कता कता जिस्किरहेकी छिन्, तर वास्तवमा सही रहेछ कल्पना, सही रहेछ। अब मैले तिमीलाई भेट्न सक्दिनँ। म त कल्पना गर्न सक्छु तिमी कहाँ छौ भनेर। मलाई एक्लो पारेर छाड्नु थियो भने, मुटुमा भाला रोप्नु थियो भने किन माया लायो कल्पना, किन माया लायो? तिमीलाई थाहा छ जिन्दगीमा सबैभन्दा दुखी यो समय छ, जुन समय तिमीले मलाई छाडेर एक्लो जिन्दगी कटाइरहेको छौ। तिमी त खुसी छौ, धेरै खुसी छौ।
सबथोक पाएकी छौ। सुनेको छु तिमीले यो बेला अर्कै तिम्रो बाबा आमाको रोजाइमा एकदम ह्यान्डसम, एकदम ह्यान्डसम केटा पाएको छौ रे। थाहा छ म राम्रो छैन नि है, तिम्रो लागि लायकको पनि त छैन। त्यो सपनाभित्र डुब्न नसक्ने म मूर्ख। न धन सम्पत्ति छ मेरो, न मन छ मेरो, बस मात्र माया गरिरहे, माया गरिरहे। माया गर्नुको अर्थ तिमीले बुझेनौ। धोका पाउनु पर्छ भनेर तिमीले सिकाएनौ मलाई, धोका खानुपर्छ भनेर तिमीले सिकाएनौ, बस माया गर्न मात्र सिकायौ। माया गरिरहे। अब मैले कसलाई माया गरौँ कल्पना? तिमी कल्पना जस्तो अरू कल्पना छैन मेरो जिन्दगीमा। अरे मेरो जिन्दगीमा अरू कल्पना छैन, म मर्नु बाहेक अरू केही सिवाय छैन। मेरा लक्ष्य, मेरो उद्देश्य तिमी भन्दा टाढा टाढाका खुसीहरू साट्ने हो। होइन, मेरो लक्ष्य तिमीसँगै जिउने मर्ने थियो। मेरो लक्ष्य एउटा सुन्दर घर परिवारको जिन्दगी अगाडि बढाउने थियो, तर असम्भव छ। कल्पना, तिमीलाई धेरै सम्झिरहेको छु। तिमीबाट म कहिले टाढा हुन सकेको छैन। म मेरो जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण चिज तिमी नै देख्छु, तिमीलाई नै भेट्छु। म धेरै परिवर्तन भएको तिम्रै कारण हो। गाउँबाट सहरिया भएको तिम्रो कारण हो। गाउँबाट सहरिया जिन्दगी कटाएको तिम्रो कारण हो। मलाई माया गरिरह्यो, मलाई दिलमा छुरा रोपी पनि रह्यो र मलाई एक्लो पारेर गयो। कता कता म जस्तो मान्छेलाई माया गर्ने मान्छे नपाउँदा खुसी पनि लाग्छ, किनकि न मसँग धन छ, न मसँग तिम्रो जस्तो ठुलो मन छ। हो, म र तिम्रो जिन्दगीको एउटा जिन्दगीसँग नजिक हुने वातावरण गरिरहेको छु। अब कहिलेकाहीँ त्यस्ता बाटोमा भेट भएछ भने तिम्रा र हाम्रा यात्रा सदाका लागि टाढा रहनेछ, तर अन्तिम समय भेट्न मन छ, तिमीलाई भन्न मन छ, तिमी अर्कैकी भएकी छौ र पनि तिमीलाई माया गरिरहेको छु, माया गरिरहेको छु। यो सिर्जना वाचन गरेँ मैले स्तम्भको नियमित स्तम्भभित्र। मैले नियमित स्तम्भमा आफ्नै सिर्जनालाई प्रस्तुत गर्छु र नियमित स्तम्भभित्र एउटा कथा भावना प्रस्तुत गर्छु। कस्तो लाग्यो तपाईँलाई? मन परेको खण्डमा सेयर गर्नुहोला, मन नपरेको खण्डमा गाली गर्नुहोला। मलाई सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँको गाली लाग्छ। मलाई सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँहरूको रिस लाग्छ के, किनभने तपाईँहरूले मलाई गाली गर्नुभयो भने म साँच्चीकै भनेको म परिवर्तनको एउटा कटघरामा पुग्छु। नराम्रो छ यसको बोली भनेर नि लेखिदिनुहोस् न, हैन, मन परेन भनेर नि लेखिदिनुहोस् न, ताकि म मेरो आवाज सुधार्ने प्रयास गर्छु। किनकि म आफैले मेरो आवाज राम्रो लाग्दैन भने तपाईँहरूलाई पनि राम्रो नलाग्न सक्छ, तर प्रयास जारी छ। म केही राम्रो बोल्ने प्रयास गर्छु। यो हिसाबले पनि भन्दैछु। धेरै साथीहरूले यो आवाज एउटा चलिरहेको छ, मुख मात्र चलाइरहेको हो कि भन्ने पनि भन्नुहुन्छ कि। मैले त्यो हिसाबले त्यो तरिकाले मेरो आफ्नो चाहिँ अभिनय गर्नु पर्दैन जस्तो लाग्छ, किनभने म जस्तोमा छु, मैले आवाजहरूको रेकर्ड गरेर मेरो अब चाहिँ के जुन हुन्छ नि, मैले आफ्नो तरिकाबाट देखाउनु पर्दैन जस्तो लाग्छ।
त्यसैले तपाईँहरूको साथ सपोर्ट भयो भने म सदैव कार्यक्रमलाई निरन्तर अगाडि बढाउनेछु। र एक्लो रातसँग कमल सरगम हजारौं दर्शकको बीचमा यसरी बोलिरहेको छ, प्रत्यक्ष लाइभ फेसबुक मार्फत। भोलि पर्सिका दिनहरू सुन्दर दिनका परिकल्पना गर्ने कमल सरगम। तपाईँलाई के लाग्छ है? तपाईँहरूको ठाउँमा, तपाईँहरूको बस्तीमा हामीलाई प्रस्तुति जोडिरहँदाखेरि केही न केही परिवर्तन तपाईँहरूमा आज होस् भन्ने मात्र मेरो सोचाइ हो। मैले म माथि परिवर्तन होस् भन्दा पनि तपाईँहरूको जिन्दगीमा केही नयाँ सोच आओस्। अब केही मैले मेरो कारणले चाहिँ तपाईँहरूलाई चाहिँ केही राम्रा चिजहरूको कल्पना गर्न सक्ने क्षमता बढोस्, ताकि मेरो यो सोचाइ होइन कि म आफूले त सब थोक राम्रो होस् भन्ने होइन। भोलि प्रेममा पनि तपाईँको असफल प्रेमको जिन्दगीकासँग लड्न सक्ने क्षमता हुनसक्छ। तिनै क्षमताको बिचमा तपाईँहरूको माझमा जोडिरहँदाखेरि क्षमता जोडिने एउटा वातावरण त हामी बनाउने हो भन्दै यो प्रत्यक्ष प्रसारणबाट म कमल सरगम, वेस्ट नेपाल, हाम्रो सबै टिम छुट्टिन्छ। मन पर्यो अन्तिम समय हेर्नुहोस् त, तपाईँले मन पराउनु पर्ने केही वातावरणहरू पाउनुभयो भने मन पर्यो भन्नुहोस्, मन परेन भने मन परेन भन्नुहोस्। हामीसँग त्यो क्षमता भएसम्म त्यो क्षमता प्रविधिसँग लड्ने हो। क्षमता जब अन्त्य हुन्छ तब सकिनेछ। दाईको भोइस दामी छ, म सुनिरहेको छु, मलेसियाबाट 2 बज्यो भन्नुभएको छ। ओहो गणेश कार्कीजी, मलेसियाको 2 बज्यो है। ल सुत्नुहोस् गणेशजी, अब कमल सरगम पनि सुत्छ। यहाँ पनि हाम्रो लगभग 12 बज्ने समय भयो, बज्न लागेछ। सुनेर हेरेर जुन तौरबाट जस्तो तौरबाट हामीलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु। प्रिय मन, प्रिय दर्शक मन भन्न चाहे। हामी भोलि 11 देखि 12 बजी आउँछौँ तपाईँको माझमा जोडिनका लागि एकजना अतिथि कलाकारको माझमा कार्यक्रम गामबेसीका धुनहरूमा लोक तथा दोहोरी गीत सङ्गीत सम्बन्धी बसाइयो। कलाकार आफैमा अगाडि हुन्छन्, ती अगाडि बढेका कलाकारको कुरा पनि सुनौँ न होइन भन्दै छुट्टिन्छु। नमस्कार। नेपाली साहित्यलाई माया गर्नुहोला। कमल सरगमको भोइसलाई भन्दा पनि, कमल सरगमको प्रस्तुतिलाई भन्दा पनि नेपाली साहित्यलाई माया गर्नुहोला। म त छँदैछु तपाईँहरूको साथमा, तपाईँहरूको साथ ममा आउनु पर्यो। सो नाइस भोइस भाइ भन्नुभएको छ हामीलाई यति बेला। म कमेन्ट पढौँ कि क्या हो है, के भागिहाल्नु जस्तो लाग्यो हामीलाई गायत्री दाहालजीले। Thank you so much Gayatriji. दादा नमस्कार, म चाहिँ दुर्गा भूषाल, अर्घाखाँची हंसपुर, हाल चाहिँ जापानबाट हो नि भन्नुभएको छ। ओहो धन्यवाद। मलाई एकदम आँखा पोलिरहेको छ, त्यसैले मलाई अलि धेरै लामो समय म 3-4 बजीसम्म नै बस्न सक्छु, तर अलिकति यो समस्या केही दिनदेखि निरन्तर ममा छ, त्यो समस्यासँग लडिरहेको छु। हवस् त अब हामी अन्तिममा छौँ। जतिले हामीलाई हेरेर साथ दिनुभयो सबैलाई धन्यवाद। कार्यक्रम सुनिसकेपछि, हेरिसकेपछि अन्तिममा तपाईँलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव त हामीसँग जोड्नु होला र सँगै तपाईँले के अब मन परेको खण्डमा, राम्रो लागेको खण्डमा सेयर गर्नुहोला। र कमल सरगमसँग साथी बन्न चाहनुहुन्छ, कमल सरगमसँग नजिक हुन चाहनुहुन्छ भने फेसबुकमा जानुहोस्, कमल सरगम सर्च गर्नुहोस्, कमल सरगमलाई भेट्नुहुन्छ। अनि त्यसपछि मलाई एड गर्नुहोस्। एड गर्न मिलेन भने अफलाइन म्यासेज छोड्नुहोस्, म तपाईँहरूको अफलाइन म्यासेजहरू पनि हेर्छु। अनि मलाई मेरो फ्यान पेज पनि छ, लगभग 18,000 क्रस भएको, त्यहाँ पनि तपाईँले मलाई लाइक गरेर साथ दिन सक्नुहुन्छ भन्दै छुट्टिन्छु। नमस्कार। अब चाहिँ साँच्चीकै है भोलि भेट हुनेछ, हाम्रो समय रहेछ, बाँचिएछ र अस्वस्थ भइएन, यानि कि स्वस्थ जीवन काटिएछ भने फेरि हाम्रो भेट हुनेछ। माया प्रेम जिन्दगीभर तपाईँ र हाम्रो रहनेछ। जब दर्शक